यस्ताका बावजुद पनि हाम्रा नेपालका खेलाडीहरूले, नेपालको खेलकुदका संस्थाहरूले धेरै राम्रो काम गरेका छन्। सानो सानो युनिटमा भए पनि यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलहरू खेलाइरहेका छ। त्यति धेरै निराशा हुनुपर्ने अवस्था पनि छैन। अहिले क्रिकेटले धेरै राम्रो नेपाललाई चाहिँ माथि उठाएको छ, चाहे त्यो जुनियरको होस् चाहे त्यो सिनियरको होस्, त्यसले एउटा राम्रो स्टेज दिएको छ। एथलेटिक्समा पनि राम्रो राम्रो नै छ हाम्रो। अब जुडो कराते यो यिनीहरूमा पनि राम्रै छ, तर यसलाई प्रोफेसनल बनाउनुपर्छ भन्ने मलाई लाग्छ। म के तपाईँहरूलाई भन्न चाहन्छु भने तपाईँहरू जति खेलाडीहरू यसमा लाग्नुहुन्छ, तपाईँहरूको अलि यसमा चाहिँ यो खेलकुदलाई बलियो बनाउनको लागि तीनवटा महत्त्वपूर्ण पक्ष खेल्ने खेलाडीहरूको जरुरी छ र उनीहरूलाई ठिक ठाउँमा राखिराख्नु पनि पर्छ। अवसर दिन सकिएन भने पहिला पहिला नेपाल सरकारले के गर्थ्यो भने खेलाडीहरूलाई खेल्यो, खेलिसकेपछि फुटबल भलिबल पनि जित्छ, तर उसलाई एकपटक जितेर एउटा मेडल लगाइदिएर उसको जीवन त चल्दैन। त्यहाँपछि सेना र पुलिसमा जागिर पाउने चलन, जागिर चाहिँ सेना र पुलिसमा, तलब त्यहाँबाट खाने, खेल्ने चाहिँ खेलकुदमा, यस्तो गर्थ्यो। र अहिले पनि अलिअलि बाँकी छ त्यस्तो। अब त्यो किन गरेको भने खेलाडीले बाँच्ने आधार तयार गरेको। अब यसलाई प्रोफेसनली जाने हो भने चाहिँ निजी क्षेत्रले पनि गर्छ। अब हाम्रो देशले कतिपय खेलहरूमा त उहाँ अन्तर्राष्ट्रिय खेलहरू जितेर आउँदाखेरि 8 लाख 10 लाख 5 लाख रुपियाँ पुरस्कार पनि दिने गरेको छ, होइन? त्यसो त्यो प्रक्रियामा चाहिँ गइरहेको छ। त्यसैले राज्यबाट निजी क्षेत्रबाट आफ्नो स्वयंको पनि इन्भेस्ट यसमा हुनुपर्छ। त्यस्तो भयो भने मात्र खेलकुदको विकास हुन्छ। तर खेलकुदको विकासको लागि संस्थागत संरचना जरुरी छ। अहिले जुन यो मुवाथाईको अहिले केन्द्र र जिल्लाको जुन कमिटीहरू बनाएको छ, तपाईँहरू लाग्नुहोला। अब मेरो चाहिँ तपाईँहरूलाई अनुरोध के छ भने यसमा लाग्दाखेरि तपाईँहरूले आसपासमा भएका सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूले समेट्नुहोला। अभियसली हामी यहाँको खेलकुदका संस्थाहरूसँग तपाईँहरूको साझेदारी समन्वय गर्नुहोला र तपाईँहरूले यो नयाँ हाम्रो लागि नयाँ जस्तो भए पनि यसले अन्तर्राष्ट्रिय रूपमा एउटा राम्रो छाप छोडेको छ मुवाथाईले। म नगरपालिकाको तर्फबाट तपाईँहरूलाई यस्तो आयोजना हुने बेलामा, यस्ता चाहिँ कार्यक्रमहरू बेलामा तपाईँहरूले आवश्यक साथ सहयोग चाहिँ नगरपालिकाको तर्फबाट हामी दिनेछौँ र खेलाडी साथीहरू उत्साहका साथ लाग्नुहोला। विभिन्न खेलमा जितेर आउनुभएका साथीहरूलाई फेरि बधाई, शुभकामना र अझ अगाडि बढ्नुहोला। र अब फेरि थाइल्यान्डमा खेल्न जाने भाइलाई विजयको म शुभकामना दिन्छु। र नगरपालिकाको फेरि अर्को कार्यक्रम भएको हुनाले छोटोमा कार्यक्रम गऱ्यौँ। अघि नै यो कार्यक्रम ढिलो पनि भइसकेको छ। त्यसो भएको हुनाले म अरू कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी यहाँबाट बिदा हुन्छौँ। तपाईँहरूको कार्यक्रम चाहिँ जारी राख्नुहोला। धन्यवाद।